आज त नेपालको इतिहासमा नभएको सभामुखलाई आफ्नो च्याम्बरसम्म जान नदिने काम पनि उहाँहरूले गर्नुभयो।
यो सदनमा पहिलोपटक होला कि प्रतिपक्षले सदनमा आफ्ना असहमति उभिएर वेल घेरेर राख्दै गर्दा सल्लाहमा, संसदको सल्लाहमा सरकारसँग बसेर सत्तापक्षका सांसदहरू समेत सहभागी हुने एउटा अवस्था बन्यो।
उहाँहरूले मन्त्रीलाई छेक्ने अधिकार छ, मन्त्रीलाई छुन पाउनुहुन्छ। दुई दुई पटक मन्त्रीमाथि उहाँहरूले हातपाई गर्नुभएको छ। कुन संसदको नियमावलीले भन्छ त्यस्तो गर्न?
प्रमुख प्रतिपक्षलाई त उभिने ठाउँ दिँदैन भने बाँकी रहेका कसैले यो देशमा अब उभिन पाउँछु भन्ने भ्रम पालेको छु, नपाले हुन्छ।
काङ्ग्रेसका साथीहरूले, कतिपय साथीहरूले मन्त्रीलाई कुइनाले चाहिँ त्यो घोषणा मिल्छ त्यो ढङ्गले जान लागिरहेको, त्यो संसदको गरिमाभित्र पर्छ, त्यो मर्यादाभित्र पर्छ त्यो कुराहरू। अर्को कुरा कस्तो हो भन्दाखेरि सभामुखलाई आफ्नो च्याम्बरबाट चाहिँ हाउससम्म जान नदिने अहिलेसम्म कहिले भएको छ, देख्नु भएको छ? सहमति गरौँ भनेर कोसिस गरियो। मलाई लाग्छ लास्टमा जहाँ पुग्यो त्यो संसदको समितिले टुङ्ग्याएर हाउसमा आइसकेपछि स्वाभाविक ढङ्गले मन्त्रीले त्यसलाई यताउता गर्न मिल्दैन। पहिलो तपाईँहरूलाई यो विधि थाहा छँदैछ। दोस्रो कुरा चाहिँ डाक्टर गोविन्द केसीसँग गरिएको सहमति अनुरूप नै यो अहिलेको विधेयक छ। अधिकतम अहिलेसम्म भएका विधेयक निर्माणको दृष्टिकोणले सर्वाधिक सहमति भएको विषय पनि हो यो। मलाई भन्नुहुन्छ भनेदेखि मेरो लागि यो विधेयक ढिला यस कारणले भइसक्यो कि तपाईँले चिकित्सा शिक्षालाई जो सुधार गर्नको लागि आयोग बनाउने भनेको छ, वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ। मैले अगाडि नै यो कुरा किन लगेको थिएँ भने कम्तीमा ऐन लैजाउँ, आयोग बनाऊँ, आयोगले काम सुरु गरोस्, आयोगले काम सुरु गरिसकेपछि चाहिँ एउटा प्रणालीमा आइहाल्छ। सैद्धान्तिक कुरा सकियो, व्यवहारिक कुरातर्फ जाउँ भनेर अगाडि नै लगेको थिएँ। तपाईँहरूलाई त्यो सबै कुरा थाहा छ। अनि त्यसैले अहिले समितिमा आइसकेपछि मैले जानै पर्दछ, लैजानै पर्दछ। म त वास्तवमा भन्नुहुन्छ भन्दाखेरि अर्को अहिलेको चाहिँ संसदको अर्को बैठकको प्रतीक्षामा थिएँ। सरकारको तर्फबाट हामी यसलाई अगाडि बढाउन प्रतिबद्ध छौँ। चिकित्सा शिक्षा विधेयकसँग मात्रै अनसनको कुरा छैन। त्यस कारणले अनसन चिकित्सा शिक्षाको कोणबाट हेर्नुहुन्छ भने विगतमा गरिएका सहमति अन्तर्गतकै जो भाषा छ तपाईँले राम्रोसँग हेर्नुभयो भने बरु अझै नयाँ कुरा थपिएको छ यसभित्रपट्टि। स्वास्थ्य शिक्षालाई गैर नाफामूलक दिशामा लैजाने कुरा पनि यसभित्र आएका छन्। शहीद बेपत्ता परिवारलाई मेडिकल एजुकेसनमा चाहिँ आरक्षित गर्ने कुरा पनि यसभित्रपट्टि राखिएका छन्। कतिपय टेक्निकल कुराहरू कानुन मन्त्रालयले भन्नुपर्ने कुराभित्रपट्टि शिक्षा विज्ञान प्रविधि मन्त्रालयले सबै कुरा भन्न मिल्दैन। त्यसले मलाई त यो लैजानुपर्ने ढिला भएको छ, चाँडो आयोग गठन गरेर कामलाई अगाडि बढाउनुपर्छ। सरकारको तर्फबाट जति सक्दो जहिले हाउस बस्दछ फेरि यसलाई अगाडि बढाउन म चाहिँ एकदमै प्रतिबद्ध छु।
यसमा चाहिँ जस्तै सत्तापक्षका अलिकति
आज तपाईँलाई निकै
केही भएको छैन, केही भएको छैन। त्यो जुन ढङ्गले म एकदम प्रष्ट पान्छु, म मन्त्रीको ठाउँबाट जान्छु रोस्टममा, संसदको एउटा प्रक्रिया आफूले बुझिसकेको छ।
स्वेटरमाथि तानियो भनेर यहाँ एकजनाले
अब म अहिले प्रतिपक्षका साथीहरूले जे जे गर्नुभयो, मतलब त्यहाँ जुन ढङ्गको व्यवहार गर्नुभयो त्यो अरू दृश्य हेरे पनि हुन्छ। मलाई त मैले काङ्ग्रेसका साथीहरूलाई भने कुइनाले मन्त्रीलाई जान नदिने त्यस्तो पनि प्रवृत्ति देखाउँछ, मेरो स्वभाव पनि छैन त्यो कुरा। म भन्छु म सिधा जान्छु, लामो हामीले काम गरेका छौँ, प्रमुख सचेत भएर विगतमा काम गरेका छौँ, हामीले सबै बुझेका छौँ। म अहिले व्यक्तिहरूको कुरा भन्न चाहन्न, जुन ढङ्गको जुन शैली देखाउनु भयो त्यो धेरै राम्रो कुराभित्र पर्दैन।
जस्तै सत्ता पक्षका सांसदहरूले चाहिँ तपाईँमाथि पनि हातपात भयो भनेर भन्नुभएको छ, त्यस्तो हो र? त्यस्तो फिल गर्नुभयो तपाईँले चाहिँ?
होइन, म गइराखेको छु, रोको कसले? स्वाभाविक तपाईँहरूले हेर्नु पऱ्यो नि। काङ्ग्रेसका साथीहरूले, कतिपय साथीहरूले मन्त्रीलाई कुइनाले चाहिँ त्यो घोषणा मिल्छ त्यो ढङ्गले जान लागिरहेको, त्यो संसदको गरिमाभित्र पर्छ, त्यो मर्यादाभित्र पर्छ त्यो कुराहरू। अर्को कुरा कस्तो हो भन्दाखेरि सभामुखलाई आफ्नो च्याम्बरबाट चाहिँ हाउससम्म जान नदिने अहिलेसम्म कहिले भएको छ, देख्नु भएको छ? यो रवैया गैर संसदीय रवैया भएन। अनि आफू चाहिँ अल्पमतमा परेर चाहिँ मेरो विचार पास, सुन्नुहोस् एकछिन, मेरो आफ्नो कुरा पास भएन भनिसकेपछि अल्पमतले त्यो विधिद्वारा चाहिँ जान सक्छ।
मर्यादा पालकहरू तपाईँहरूले बोलाउनु भयो अरे नि,
उहाँहरू संसदीय पद्धतिको पक्षधर होइन।
अर्को चाहिँ प्रतिपक्षका सांसदहरूले के भनेका छन्, रुलिङ पार्टीका सांसदहरूले तपाईँलाई स्कर्टिङ गरेर लगे, त्यो पनि प्रक्रिया विपरीत भयो भन्ने आरोप।
तपाईँले के सोध्नुभयो?
मर्यादा पालकहरू थप्नु भयो अरे, ल्याउनु भयो अरे भन्ने पनि आरोप लगाएर हिँडे नि।
मर्यादा पालकहरू हाम्रो नेपालको इतिहासमा सधैँ प्रयोग भएका छन्। किन मर्यादा पालकहरूलाई त्यो विवादमा लिएर आउने?
सभामुखले निर्देशन दिएपछि आजसम्मको हिस्ट्री हेर्नुहोस् त, 48को, 56को, 51का हिस्ट्रीहरू हेर्नुहोस् त। अर्को कुरा, प्रतिपक्षले मलाई जान नदिइसकेपछि सत्ता पक्षका साथीहरूले लैजान भूमिका खेल्नु गल्ती छ र त्यो कुरा? मतलब यो त उनीहरूले जे कुरा गरे सरक्कसँग चाहिँ मन्त्री चाहिँ यही ढङ्गले हो भनेदेखि संसद नचलाए हुन्छ, विधेयक नल्याए हुन्छ, सरकारले कुनै पनि बिजनेस नल्याए हुन्छ, बिजनेस सबै चाहिँ जिम्मेवारी चाहिँ प्रतिपक्षको हातमा जान्छ। त्यो हो त। प्रतिपक्षले आफ्नो कुरा भन्ने हो गरिमामय ढङ्गले, मर्यादित ढङ्गले, त्यो पद्धति उहाँहरूले अवलम्बन गर्न। आज त नेपालको इतिहासमा नभएको सभामुखलाई आफ्नो च्याम्बरसम्म जान नदिने काम पनि उहाँहरूले गर्नुभयो। अरू तथ्यहरू पनि आउँछन्, यदि त्यहाँभित्रका चाहिँ रेकर्डिङ कुराहरू लिएर आइयो भने प्रतिपक्षकाहरूले सभामुखमाथि जे जे कुरा भन्नुभयो त्यहाँ हामी बसेर सुन्दा पनि हामीलाई चाहिँ लाज लाग्ने कुरा पनि भए। त्यस कारणले तपाईँहरूले पनि खोजबिन गर्नुहोस्, बुझ्नुहोस्। म जति सक्दो चाँडो यो अध्यायलाई सकेर एउटा सही सुरुवात गर्न चाहन्छु र अहिले पनि यो विधेयकले अधिकतम धेरै विषयहरूलाई सम्बोधन गरेको छ। यहाँबाट नयाँ सहमतिको यात्रा पनि यो पास गरेपछि आउँछ भन्ने मलाई विश्वास छ। धन्यवाद।
संसदको बैठकमा योभन्दा पहिला जुन विषयलाई लिएर अवरोध भएको थियो, यो बिचमा सरकारले प्रमुख प्रतिपक्षसँग कुनै पनि विषयमा छलफल गरेन। आज हामीले सभामुखलाई पहिले नै जानकारी गराएका थियौँ कि हाम्रो अवस्था पहिला जस्तो थियो त्यस्तै रहन्छ। संसदको पहिलो बैठकमा संसदीय परम्परा, विधि, मान्यता सबैलाई कुल्चिएर संसदको मर्यादा पालकहरूलाई सरकारको निर्देशनमा नेपाली कङ्ग्रेसको सांसदहरूका विरुद्धमा प्रयोग गर्ने काम भयो, जुन अत्यन्तै यो घृणित काम, दुर्भाग्यपूर्ण काम भयो। यति मात्र होइन, जबरजस्ती प्रतिपक्षको सांसदहरू उठिरहेको बेलामा संसदको बैठकलाई चलाउनका निम्ति प्रयत्न गरियो। त्यस पश्चात यो सदनमा पहिलोपटक होला कि प्रतिपक्षले सदनमा आफ्ना असहमति उभिएर वेल घेरेर राख्दै गर्दा सल्लाहमा, संसदको सल्लाहमा सरकारसँग बसेर सत्तापक्षका सांसदहरू समेत सहभागी हुने एउटा अवस्था बन्यो। र अवस्था मात्र होइन, सभाभित्रको दृश्य, संसदको सभामुखसँग रहनुभएको सचिवालयका साथीहरू सत्तारूढ दलको वरिष्ठ नेतासँग एसएमएस मार्फतबाट गफ गरेर सदनको कारवाही कसरी अगाडि बढाउने भनेर स्वीकृति लिनुहुन्छ र त्यो स्वीकृतिको आधारमा सभामुखले सदनको कारवाहीका सन्दर्भमा अगाडि बढाउन कोसिस गर्नुहुन्छ। र यो बिचमा योभन्दा पनि अझै निर्लज्ज कुरा, सभामुख आफ्नो कोठामा नबसेर जब हामी सभामुखलाई खोज्न गयौँ त्यो बेलामा मन्त्रीलाई पहिले लिएर गएर माथि रोस्टरमा लिएर गएर राखिन्छ। यति भइसके पछाडि हामी सभामुखका कोठामा गएर हामी धरना बसेको हो र हामीले अब हाम्रो विषय सरकारसँगको विषय त हाम्रो छँदैछ, हामी लडिहाल्छौँ। हाम्रो विषय संसदको सभामुखसँगको विषय हो। संसदको सभामुखले सभाको मर्यादा राख्नु भएन, संसदको सभामुखले प्रतिपक्षको मर्यादा राख्नु भएन। प्रतिपक्ष मात्रै होइन, सत्तापक्ष उभिएर होल हाउस डिसअर्डर भएको बेलामा सदन चल्छ। हामी उभियौँ, सँगसँगै सरकार पक्ष पनि उभियो, सिङ्गो सदन उभिएको बेलामा त्यस्तो बेलामा हाउस चल्छ। र सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने, योभन्दा पहिला पनि पटक पटक यस्ता घटनाहरू भएका छन्, तर कहिले पनि यति धेरै एउटा दलप्रतिको रुझान राखेर सभामुखले व्यवहार गरेको हामीलाई थाहा छैन। सदनमा समस्याहरू आउँछन्, ती समस्याहरूको हल खोज्ने भूमिका निर्वाह गर्ने। त्यसैले आज जुन व्यवहार यो सदनमा प्रतिपक्षसँग भएको छ, यसले नेपालको अहिलेको सरकार शक्ति पृथकीकरणका सम्पूर्ण सिद्धान्तहरूलाई कुल्चिएर त्यसको सहभागी संसद पनि बनेर यो एउटा डरलाग्दो एउटा परिदृश्यको एउटा प्रारम्भिक सङ्केत हो। यसलाई हामीले सामान्य घटनाको रूपमा लिएका छैनौँ। यसको प्रतिरोध नेपाली कङ्ग्रेस सदनबाट पनि गर्छ, सडकबाट पनि गर्छ। 11 गते बैठक राख्ने भन्नुभएको छ। 11 गतेको बैठकभन्दा अगाडि आज भएको घटनाका बारेमा नेपाली कङ्ग्रेससँग बसेर हाम्रो चित्त बुझ्ने गरिकन आजको घटनामा क्षमा याचना गर्ने, यो आज भएको घटनाको गल्तीलाई स्वीकार गर्ने र आइन्दा यस्तो घटना हुन नदिने कुराको सुनिश्चित नगर्ने बेलासम्म सदनको कारवाही स्मुथली सभामुखले चाँडो अगाडि बढाउन सक्नुहुन्न। यो घटनालाई नेपाली कङ्ग्रेसले सामान्य रूपमा लिएको छैन। यसको प्रतिरोध सदनमा पनि हुन्छ, यसको प्रतिरोध सदनभन्दा बाहिर पनि हुन्छ।
तपाईँहरू चाहिँ सभामुखले बैठक सुरु भयो नभन्दै वेल हेर्न पुग्नु भएको थियो र त्यो मन्त्रीलाई पनि रोक्न पर्ने स्थिति चाहिँ कसरी आएको?
हाम्रो एकदम प्रश्न कुरा हो, जबसम्म नेपाल सरकारले हामीले उठाएको कुरालाई यसका बारेमा निर्क्योल गर्दैन तबसम्म सदनको कारवाही अगाडि नबढोस् भन्ने हाम्रो कुरा हो। सभामुखले रुलिङ गर्ने सदनका विषयका सन्दर्भमा हो। सभामुखले म रुलिङ गर्छु, सरकारलाई सभामुखले के रुलिङ गर्ने हो? सरकारले गर्ने कार्यकारी निर्णयको जिम्मा सभामुख सरकारको अङ्ग हो र सभामुखले जिम्मा लिने। त्यसैले हामीले हाम्रा कुराहरू राखिसके पछाडि जबरजस्ती सदन चलाउन खोजिसकेपछि हामीले आफ्नो असहमति प्रकट गरेको। हामीले असहमति प्रकट गर्दै गर्दाखेरि सभामुखको रक्षा गर्ने मर्यादा पालकले हामीलाई सदनको हाम्रो आफ्नो वेलको अगाडिसम्म जाने बाटो रोकेर सिङ्गो सदन लागेर त्यहाँबाट मन्त्रीलाई कसरी छिराउने जसरी हुन्छ आज सरकारको नियत आज सदनमा एउटा विधेयक टेबल गर्ने। मैले सरकारको नियत माने अनि सदनको नियत पनि एउटै हुन्छ। सदन र सरकार एक भएर आज देखाइदिने भनेर आउने, देखाइदिने कुराको प्रतिरोध हुन्छ, आज पनि भयो फेरि पनि हुन्छ।
र यसको नि विधेयक पास गर्ने हो कि तपाईँको मान्छे हस्पिटल भयो दुईवटा मात्रै कुरा गर्ने?
हाम्रो दुइटै कुरा हो। अस्पतालको विषयलाई हामीले सामान्य विषयको रूपमा लिएका छैनौँ। यो कुनै सामान्य विषय बाहिरबाट यो दुईटा नेताका नामको अस्पताल होइन। यो नेपाली कङ्ग्रेसको अस्तित्वलाई अस्वीकार गर्ने कुरा प्रारम्भ नेपाली कङ्ग्रेसको अस्तित्वबाट हो र यो प्रारम्भ मात्रै हो, काङ्ग्रेसको मात्र होइन। आजको दिनमा 2/3 बहुमत भएको सरकारसँग जो छ त्योभन्दा बाहेकको स्पेस कसैको लागि पनि बाँकी नराख्ने। प्रमुख प्रतिपक्षलाई त उभिने ठाउँ दिँदैन भने बाँकी रहेका कसैले यो देशमा अब उभिन पाउँछु भन्ने भ्रम पालेको छ, नपाले हुन्छ। त्यसैले यो दुईटा अस्पतालको बारेमा गरेको निर्णय सरकारले सङ्केत दिएको सुरु भयो, तिमीहरूमाथि पेल्ने कुरा सुरु भयो, तिमीहरूलाई निषेध गर्ने कुरा भयो भन्ने कुरा सुरुवात भयो। सरकारले त्यो सङ्केत दिएपछि हाम्रो पनि प्रतिरोध त्यसका विरुद्धको सङ्केत हो। यो विषय सँगसँगै चिकित्सा शिक्षा विधेयकको विषयमा त प्रवेशै गरेको छैन। यो विषय टुङ्गेपछि सरकार आउँछ नि चिकित्सा शिक्षा विधेयकको विषयमा। त्यो विधेयकमा आइसकेपछि त्यो विधेयकका सन्दर्भको हाम्रो पोजिसन त्यही बेलामा हामी राख्छौँ। तर यति कुरा म भन्न सक्छु, चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सरकारले गरेको सम्झौताको पालना नगर्ने बेलासम्म नेपाली कङ्ग्रेसको पोजिसन यो सम्झौता पालना गर्नुपर्छ भन्ने पक्षमा रहन्छ। त्यसका निम्ति जस्तो लडाइँ लड्नु पनि हामी लड्छौँ।
आज सभामुखलाई मुख छोडेर मात्र होइन, घेर्ने समेत काम गर्यो र काङ्ग्रेस अब संसदको कुनै पनि मर्यादा मान्दैन भन्ने कुरा पहिलोचोटि भन्नु पर्यो। एक अर्को कुरा म तपाईँलाई प्रष्ट बताइदिन चाहन्छु, काङ्ग्रेसले जुन कुरा उठाइरहेको छ, गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र 2074 साल श्रावण 32 गते 18औं पोखरा विश्वविद्यालय सभाको बैठकमा माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यसको सेनेटको सदस्य मै थिएँ र उहाँहरूले नै पोखरा विश्वविद्यालयमा लानुपर्छ भनेर निर्णय गरेको निर्णय पुस्तिका तपाईँहरूले हेर्नु पर्यो र काङ्ग्रेससँग सोध्नु पर्यो। यही काङ्ग्रेसले त्यसो गरिसकेपछि त्यसो हो भने मेडिकल कलेज त्यसलाई बनाउने हो भने त काङ्ग्रेसले सोध्नु पर्यो भनेर प्रधानमन्त्रीले क्याबिनेटमा गएका प्रस्तावमध्ये त्यसलाई रोक्नुभयो। अर्को प्रखर अस्पताल जुन छ, गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास प्रखर अस्पताल, त्यो अस्पतालमा जनताले आफ्नो कण कण जम्मा गरेर बनाएको अस्पताललाई पूर्व स्वास्थ्य मन्त्रीले साइनबोर्ड झुन्ड्याएको मात्रै हो। त्यस कारण त्यसलाई पनि कसरी विवाद मिलाएर अनि केन्द्रीय अस्पतालमा लाने हो कि वा मेडिकल इन्स्टिच्युट बनाउने भनेर कुरा नगर्ने, संवाद नगर्ने, यसलाई चाहिँ बखेडा सिर्जना गर्ने र उहाँहरूले संसदलाई अवरुद्ध गर्ने सबै हदैसम्मको जुन गर्नै नहुने काम जो गर्नुभएको छ, हामी अब उहाँहरूसँग वार्ता र संवाद पनि गऱ्यौँ, हामीले अहिले पनि गऱ्यौँ र उहाँहरूकै अनुरोधमा केही समयलाई स्थगित भएको छ। यो नियमित प्रक्रियामा जान्छ र हामी संसदलाई संसदीय मर्यादा, नियमावली, कानुन विधिसम्मत अगाडि बढाउँछौँ। उहाँहरूले जुन हरकत र जुन तरिका अपनाउनु भयो यो बडा खेदजनक छ र यो उहाँहरूको इतिहास पनि अब मुकुन्द उधारिएको छ।
चिकित्सा शिक्षा विधेयक किन हतारो भएको त तपाईँहरूलाई? केही दिन छलफल गर्न सकिन्थ्यो होला, सम्झौताको प्रश्न छ, गोविन्द केसी अनसनमा हुनुहुन्छ अलिकति,
हतारो होइन नि त, गोविन्द केसीजी अनसनमा उहाँहरूले बसालेको आज प्रमाणित भयो। उहाँहरूले गोविन्द केसीकोलाई यो दुईटा अस्पतालको नाम मात्रै गरेको, गोविन्द केसीलाई डिटोरेट गराउँदै, गोविन्द केसीले त भन्नुभयो सरकारसँग अनुरोध गर्नु मेरो जीवन रक्षाको लागि भनेर नाइट भिजन हस्पिटल लगेर हस्पिटलमा ल्यायौँ हामीले। आज उहाँहरू त्यो एजेन्डा विहीन भएर त्यो खेती गर्दै हुनुहुन्छ उहाँहरू भन्ने यसबाट प्रश्न भइहाल्यो।
तर यो चिकित्सा विधेयक केही रोक्न सकिन्थ्यो होला नि केही समय सहमतिका लागि।
कि होइन, संसद कहिले रोक्नुहुन्छ? यो मात्रै रोक्नुपर्ने संसदीय प्रक्रिया हुन्छ? संसदमा यस्ता विधेयक टेबल भएको कति दिन भयो? यो विधेयक संसदमा छलफल भएको, समितिमा गएको कति समय भयो? तपाईँले जानकार हुनुहुन्छ। तर उहाँहरू रोक्नै पर्ने कसम यहाँ खानुभएको कारण के हो भने यो चौतर्फी संविधानलाई डिटोरेट गर्ने। उहाँ माग के छ गोविन्द केसीजीको भने शान्ति प्रक्रिया कुरा गरेर हामी यहाँ आयौँ, त्यो बेलाका मानवता विरोधी जघन्य अपराधका अपराधीलाई कारवाही गर्नुपर्छ भनेर अब डिस्कोर्स बदल्न खोजेको, यो संविधानलाई उहाँहरूले उल्लङ्घन गर्न खोजेको हो। काङ्ग्रेस त्यसैको मसिया बनेको, हामीलाई बडा दुःख छ यसमा।
मान्यज्यू।
सर,
त्यो जुन मन्त्रीलाई लाने क्रममा तपाईँहरू आफै उठेर मर्यादा पालकको काम गर्नुभयो नि, यस चाहिँ
म संसदमा
होइन, हामीले त के हो भने अब बाई the way हामीले दुई पक्षको बिचमा त्यहाँ संसदमा दुई पक्ष उहाँहरूले मन्त्रीलाई छुन पनि हुँदैन, हामीले नि सांसदलाई छुनु हुन्न, त्यो भन्न हामीले सचेत गराएको मात्रै हाम्रो साथीहरूलाई।
छैन, सोको त केही छैन सर अहिले। म यसो बुझाउँछु सर। हस् सर, म फोन गर्छु।
हामी उहाँहरूसँग त्यो तपाईँ यसै बुझ्नुहुन्छ भने हामी किन त्यसरी लानु पर्यो? त्यो त मर्यादा पालकले गर्दा सङ्ख्याकै हिसाबले पनि अब त्यत्रो सङ्ख्या छ अनि हामी भिडन्तमा जाने कुनै गुन्जाइस हुन्छ? त्यो तपाईँले देखे भनेकै कुरा आग्रह रहित प्रश्न गर्नुहोस् न, तपाईँको प्रश्नै मिलेन कि।
होइन, तपाईँहरू उठेपछि उठेपछि तपाईँहरू नि उठेपछि प्रतिपक्ष त उठिसक्यो, त
हामीले त त्यसलाई शान्त पार्ने कोसिस गरिरहेको छौँ। अब स्थगित भएपछि किन गर्दैनौँ हामी, उठ्दैनौँ? स्थगित भएपछि नि बसिरहन्छौँ त्यहाँ।
स्थगित पछि भए हो।
होइन, त्यो त हेर्नुहोस्, उहाँहरूले मन्त्रीलाई छेक्ने अधिकार छ, मन्त्रीलाई छुन पाउनुहुन्छ। दुई दुई पटक मन्त्रीमाथि उहाँले हातपाई गर्नुभएको छ। कुन संसदको नियमावलीले भन्छ त्यस्तो गर्न? त्यस्तो गर्न पाइन्छ? अनि त्यो कुरा चाहिँ तपाईँ सोध्नुहुन्न। अनि अर्को प्रश्न सोध्नुहुन्छ भने प्रश्न सोद्धाखेरि पनि तपाईँहरूले दुइटै कुरा आउने गरेर सोधिदिनु भयो भने राम्रो हुन्छ।
कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूलाई यहाँ वेलमा आउने सम्भवतः स्थिति बनिसकेका छैन। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले यस विषयमा खास गरेर हिजो उठेको र आज पनि प्रसङ्गवश उठेका कुराहरूमा हिजो संसदमा मैले हिजो नै सरकारको विशेष ध्यानाकर्षण गराइसकेको छु। मान्य सदस्यहरू, सरकारको विशेष ध्यानाकर्षण गराएको छु। मान्य सदस्यहरू, म संसदको बाँकी कारवाही अगाडि बढाउँछु। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो ठाउँ जानुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, मैले यस विषयमा